अनि के सन्यासी, यो त हाम्रो आँगनमा पिङ लाउनु पर्छ है त।
हुँदैन हुँदैन, हाम्रोमा हाल्नुपर्छ है, त्यस्तो कुरा नगर है बुढा तिमी।
अनि तपाईँहरूको त आँगन पनि त यत्रो छ, हाम्रो त आँगन पनि यत्रो छ, अनि हाम्रोमा त हुइकिनु मिल्छ नि त।
ए यो बुढा बाजे धेरै कनकन नगर भन्दैछु, अहिले मारिदिन्छु फेरि। हाम्रोतिर हाल्ने हो त्यहाँ,
तपाईँहरूकोतिर हाल्ने, तपाईँहरूकोतिर हाल्ने।
मेरैतिर हाल्ने।
ओके,
अब यति अब रमाइलो भयो कि भएन?
रमाइलो भयो।
के
सन्ध्याजीको केही सिक्रेट त्यस्ता कुराहरू तपाईँले थाहा पाउनु भएको छ जुन मिडियामा नआएका कुरा, किन भन्दा सङ्गतले सम्बन्धले धेरै कुराहरू थाहा हुन्छ भन्छन्। प्लिज आज उमेशजी
मैले अब सेक्रेट खोल्दा राम्रै कुरा खोल्नु पर्यो, नराम्रो त भयो थियो भने पनि म
सुधार गर्नु मिल्ने छ भने त नराम्रो भन्दा नि फरक
होइन नराम्रो थियो भने पनि खोल्न मिल्दैन थियो र छँदै पनि छैन कि उहाँको।
परेलादेखि लिएर सबै कुरा केटीको बन्दा त गाह्रो हुन्छ नि त, त्यसकारण केही छैन हाम्रो सेक्रेट
एकदमै मेरो ओरिजिनल परेलाहरू सायद कमै छ सबै। त्यो हुन्छ नि त्यो आइल्यासेस लाउँदा गमहरू लाउनुपर्छ, त्यस पछाडि एकदमै सर्ट सर्ट तान्दाखेरि त्यो आफ्नो ओरिजिनल त्यो परेलाहरू चाहिँ के झर्ने एकदमै दुःख लाग्छ।
छैन।
अब छालामा धेरै इफेक्ट पर्ने, अब हरेक धेरै कुरा अब स्किन अब जन्मदा त अर्को फरक हुन्छ नि त लेडिजको स्किन अब नरम।
हो नि, स्किन मेरो स्किनमा झन् सबै त्यो कालो कालो लाउनुपर्छ यस्तो।
उमेशजी, तपाईँलाई उमेशबाट फुलन्देको आमा बन्न कति घन्टा लाग्छ?
मैले च्यालेन्ज नै गर्ने हो भने त 15-20 मिनटमा म सिद्ध्याउँछु।
त्यति चाँडो? तर महिलाहरूको त मेकअपमा धेरै टाइम लाग्छ भन्छ।
तर होइन मैले त्यति धेरै पनि त सम्झिनेलाई पनि थाहा छ, हामी कोठाइमा भए पनि हरेक भिडियोहरू बनाइरहन्छौँ इन्टरटेनमेन्टको लागि, सम्पूर्णको लागि होइन, इन्टरटेनमेन्टको लागि बनाइरहेछौँ।
हजुर,
त्यति बेला म छिटै सक्छु नि है सम्झिनु, म फास्ट, किनकि मैले धेरै अब हेर्नु न आइब्रो अब अरू जस्तो अब यहाँ इन्द्रेणी 7 कलरको लाउँदिनँ म कहिले।
एकदम फास्ट
अनि यो परेला चाहिँ उखालेर यसो मिलेको हाइवे रोड जस्तै यहाँ माथि मैले बनाउनु पर्दैन, मेरो यो जति छ नेचुरल, बस गाजल लाउने हो, परेला लाउने हो, लिपस्टिक अनि सेतो दल्ने हो, त्यति हो। त्यति भएपछि त्यो भएको कारणले छिटो भइहाल्छ। त्यति फेसमा अलिकति टाइम जाने हो, लुगा लाउनु त कति हो नि, कति हो लाग्ने हो र नि। गाली गरेँ भन्न पनि मिलेन होइन, अब त्यति राम्रो जज गर्दै आइरहनु भएको कसरी गल्ती गऱ्यो होला भन्न पनि भएन, भए गर्दा गर्दै काम गर्ने क्रममा कतै कतै खुस्क्यो कि भन्ने हुन्छ।
भन्ने हो, कति कहीँ हो।
अनि म चाहिँ दोहोरो अब बुझ्ने भएको कारणले गर्दाखेरि खोइ अब यो भगवानै जानुन् भन्थ्यो आमा बुवाहरू। त्यस्तो एउटा कुरा चाहिँ म के भन्छु भने अहिले हामी उमेश र अब चाहिँ कस्तो भयो भने यो हाम्रो ऊ होइन, हामीले गर्दा केही पनि जाँदैन, उहाँले बुढीको गर्दा केही पनि जाँदैन, मैले फुलन्देको आमा गर्दा केही जाँदैन।
ओके, यो
तर पब्लिककै धेरै कमेन्ट हेर्दाखेरि चाहिँ के पायो भने यो उमेशको गेटअपमा चाहिँ फुलन्देको आमाको भोइस ननिकाले अलिक राम्रो हुन्थ्यो, अलिक अनौठो अनर्थ देख्यो, हो कि होइन हो कि होइन टाइपको देख्यो भन्ने खालको कमेन्टहरू पनि पाएँ। तैपनि अब कहिलेकाहीँ खुस्किहाल्छ आफूले गर्दै गरेको काम, तर आज नखुस्काम, कुनै दिन खुस्काउनु पऱ्यो खुस्काम, त्यो कुरा
भनेपछि यो चाहिँ पब्लिककै डिमान्ड हो, नगर्नु नै भनेको हामी यो गेटअपमा
न धेरै होइन।
रियल क्यारेक्टरमा चाहिँ
रियल क्यारेक्टरमा चाहिँ नगरिदिएको भए राम्रो हुन्थ्यो, कस्तो सुनिने अब
उशृङ्खलता पनि कहिलेकाहीँ त्यो शब्द चयनमा होइन, त्यो तपाईँको त्यो नियत त होइन होला, तर त्यो प्रस्तुतिका क्रममा कहिलेकाहीँ फुत्त आइहाल्छ। त्यो
होइन, क्यु नै त्यसरी आउँछ कि अब कुरा गर्दा गर्दै है अब ठ्याक्कै त्यसैमा आउँछ
ज्यादै रोमान्टिकै फुलन्देको आमा फर्याउ चलिहाल्ने कि
सायद होइन। मेरो ठाउँमा अरू नै भइदिएको भए त्यही अब त्यही भन्ला कि जस्तो कि ठ्याक्कै शब्दै त्यो आइपुग्छ। छ। मेरो नियत त्यस्तो होइन, मलाई पनि थाहा छ अब होइन। अब यो भनेको एउटा मुन्द्रेसो भनेको फेमिलियर प्रोग्राम हो।
हो। त्यसो यो गाउँघरमा पिङ हाल्ने सन्दर्भमा के जस्तो चौतारामा पिङ हाल्नु पऱ्यो भने आफूलाई नजिक पर्ने त्यो चौतारामा चाहिँ पिङ हाल्नुपर्छ भन्ने हिसाबले कहिलेकाहीँ चाहिँ नि यो चौतारामा हाल्नु भन्ने एउटा हुन्छ नि त। जस्तो उमेशजीले मेरोतिर हालौँ भन्नु होला, सन्ध्याजीले होइन मेरोतिर हालौँ न, त्यहाँ पाइएको छ, त्यहाँ त धेरै लेडिजहरू पनि आउँछन् भन्ने हिसाबले त्यसमा चाहिँ डिस्कस गर्दाखेरि दुईजना बिचको अलिकति हेरौँ न कस्तो हुँदो रहेछ। पिङ हाल्ने सन्दर्भमा दुवैजनालाई पाएक पर्ने स्थानमा हाल्नु छ, तर उहाँले आफैतिर फोकस गरिदिनुहुन्छ, तपाईँ पनि आफ्नैतिर पिङ हाल्नका लागि उहाँलाई रुझाउँदै हुनुहुन्छ। त्यो सिचुएसन गरौँ न।
अनि के सन्यासी, यो त हाम्रो आँगनमा पिङ लाउनु पर्छ है त।
हुँदैन हुँदैन, हाम्रोमा हाल्नुपर्छ है, त्यस्तो कुरा नगर है बुढा तिमी।
अनि तपाईँहरूको त आँगन पनि त यत्रो छ, हाम्रो त आँगन पनि यत्रो छ, अनि हाम्रोमा त हुइकिनु मिल्छ नि त।
ए यो बुढा बाजे धेरै कनकन नगर भन्दैछु, अहिले मारिदिन्छु फेरि। हाम्रोतिर हाल्ने हो त्यहाँ,
तपाईँहरूकोतिर हाल्ने, तपाईँहरूकोतिर हाल्ने।
मेरैतिर हाल्ने।
ओके,
अब यति अब रमाइलो भयो कि भएन?
रमाइलो भयो। ओके उमेशजी, तपाईँलाई कहिलेकाहीँ लाग्छ यो जेन्डर त्यो फिमेल गर्दै गर्दाखेरि कहिलेकाहीँ अहिले त जेन्डर चेन्ज गर्न पनि थाले कि मान्छेहरूले परिवर्तन गर्न थालेका छन्, त्यो कुनै कालखण्डमा हुन सक्ला? मैले त्यो तपाईँलाई सोधेँ भने अहिलेको करेन्ट उत्तर के हुन सक्ला? कुनै समयमा गएर तपाईँलाई परिवर्तन गर्न मन लाग्यो भने फिमेलको हुन सक्ने सम्भावना?
फाइदा हेर्नु पऱ्यो नि त। मैले त्यो
तपाईँ फाइदाको पछि लाग्नु भयो।
जेन्डरै चेन्ज नगर्दा पनि मेल अटोमेटिकली लिएछु, क्यारेक्टरले फिमेलको मजा लिइरहेछु भनेपछि जेन्डर चेन्ज गर्न जरुरी नै देख्दिनँ म एउटा।
दुई दुईजना छ नि त झन्।
ओके, यो
अनि अघिको म कुरालाई जोड्छु, आजको कुराकानी कस्तो लाग्यो भन्नुभयो, एकदमै सबैभन्दा मेरो बेस्ट अन्तिममा आएर लाग्यो। पछाडिको त्यस्तो कुराहरू हुँदै गरेको, तर यो कुरालाई उठाइदिनु भयो, अरू माझ पनि उठाउनु होला र उठाइसके पछाडि हामीले यो कुरालाई कन्टिन्यू दिँदै जाऊँ अनि व्यवहारमा पनि यसलाई लागू गर्दै जाऊँ कुरा सँगसँगै। एकदमै धन्यवाद आजको कुराकानीको लागि।
सन्ध्याजी के भन्नु?
धेरै धेरै धन्यवाद। तपाईँसँग फर्स्ट टाइम इन्टरभ्यू लिने अनि दिने क्रम भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् उमेशजी जो फुलन्देको आमाले चिनिनुहुन्छ, सन्ध्याजी जो काउली बुढीले चिनिनुहुन्छ, यहाँहरू आमा र बुढीको सम्बन्ध चाहिँ प्रगाढ बनोस् र देश तथा दुनियाँका आम नेपालीलाई हँसाइरहनु होला, हर्ष ल्याइरहनु होला।
एकदम एकदम एकदम
बडा दसैँको नि शुभकामना, all the best.
thank you. तपाईँहरूको साथ पनि सधैँ भइरहोस् हामीलाई।
Thank you so much हजुरहरूलाई पनि। अन्यथा नलिदिनु होला है, फेरि कहिलेकाहीँ चाहिँ हतार हुन्छ, इन्टरभ्यू दिनु पाइँदैन, ए यो भनेर गयो भने चाहिँ नगरिदिनु होला।
होइन, त्यो कुरा हामी बुझ्छौँ नि त, हामी त्यो कुरा हामी बुझ्छौँ।
र मेरो गीत आउँदैछ के हो कुरा, अर्जुन पोखरेल सरको शब्द सङ्गीतमा सुरेश लामाजीले मैले गाएको छु। अब ट्विस्ट त त्यो आइहाल्छ नि, प्लिज प्लिज सेयर गरिदिनु होला, माया गरिदिनु होला।
म अब गीत गाउन मिल्दैन, म
ट्या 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 ट्या।
होइन, त्यो चाहिँ एक्सप्रेसनमा
अनि
कस्तो होला अब यो गीत आउँछ त्यसपछि हेरिदिनु होला।
हजुर,
हस्, thank you so much.
धन्यवाद, thank you तपाईँलाई, thank you सबैलाई।
thank you.
गीत आएछ।